नमस्कार साथीहरू, के तपाईँ पनि सधैँ आइपिओ भर्नुहुन्छ र आइपिओको नतिजा चेक गर्न खोज्दा सधैँ not allowed भनेर देखिन्छ? कतै तपाईँले कुनै गल्ती त गरिराख्नु भएको छैन? आउनुहोस्, आजको यो छोटो भिडियोमा म तपाईँलाई आइपिओ नपर्नुका मुख्य चारवटा कारणहरूको बारेमा बताउनेछु। पहिलो र मुख्य कारण रहेको छ मागभन्दा धेरै आवेदन। अहिले एउटा आइपिओमा 25देखि 30 लाखसम्म आवेदन पर्छन्, तर कम्पनीले थोरैलाई मात्र सेयर बाँड्न सक्छ। त्यसैले यो पूर्ण रूपमा गोला प्रथा अर्थात् लटरीमा निर्भर हुन्छ। यो एउटा लकी ड्र जस्तै हो। दोस्रो कारण भनेको नेपालको 10 किते नीति हो। यसले गर्दा थोरै पुँजी भएका कम्पनीको आइपिओमा 10जना मध्ये एकजनालाई पनि सेयर पर्न गाह्रो हुन्छ। जति धेरै आवेदक त्यति नै कम सम्भावना। तेस्रो कारण रहेको छ आवेदन रद्द हुनु। कतिपय अवस्थामा हाम्रो सानो गल्तीले आवेदन रद्द हुन्छ, जस्तै ब्याङ्कमा पर्याप्त रकम नहुनु, मेरो सेयर वा डिम्याट खाताको नवीकरण शुल्क नतिर्नु, एउटै व्यक्तिले दुईवटा डिम्याट खाताबाट आवेदन दिने। चौथो कारण तपाईँको खाता भएको ब्याङ्कको ब्याङ्क प्रमाणीकरण हो। तपाईँले फर्म भरिसकेपछि ब्याङ्कले त्यसलाई भेरिफाई गर्नुपर्छ। यदि तपाईँको ब्याङ्कको सिस्टममा समस्या आयो वा केही कारणले ब्याङ्कले तपाईँको पैसा रोक्का वा ब्लक गर्न सकेन भने तपाईँ गोला प्रथामा पर्न सक्नुहुन्न। अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने धेरै सेयर आइपिओ पार्न चाहनुहुन्छ भने तपाईँले आफ्नो घरमा भएका सबै व्यक्तिहरूको चाहिँ डिम्याट एकाउन्ट खोलिदिनु होला र त्यसबाट आइपिओ पर्ने सम्भावना बढी हुन्छ। र अर्को सजेसन के भन्न चाहन्छु भने तपाईँले आइपिओ भरिसकेपछि एकचोटि तपाईँको मेरो सेयरमा गएर तपाईँको भेरिफाई भएको छ कि छैन एकपल्ट त्यसलाई भेरिफाई गर्नुहोला। र यदि तपाईँको भेरिफाइड छ भने अब तपाईँको बाँकी रह्यो भाग्यको खेल। सो कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? यदि जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी मलाई सहयोग गर्न नबिर्सिनुहोस्। सो यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।